नमस्ते, welcome and welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु। सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु। सो के छ हजुरहरूको खबर खबर? आफ्टर सो लङ फेरि भिडियोमा आएको छु है। सो आज चाहिँ लास्ट मन्डे, कुनै पनि मन्डे मन्दिर जान पाएन कि अब यत्तिकै यत्तिकै के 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 भएर। अनि आज चाहिँ लास्ट मन्डे, अनि अब जानै पर्छ भनेर म चाहिँ रेडी भइसकेको छु। अब पानीले धोका दियो गाइस, सबैभन्दा टेन्सन कुरो चाहिँ पानीले धोका दिइराखेको छ, पानी परिराखेको छ हो। म यहीँ घर छेउको नजिकैको मन्दिर जान्छु अनि त्यही हो, म पूजाको भाँडा सफाहरू गर्छु ओर्छु। सहजलाई देखाएँ, यहाँ हेर्नुहोस् न पानी परेर यस्तो बिजोग भएको छ, झरी पानी झरीले बिजोग। कस्तो राम्रो देखिएको छ है देखिन चाहिँ मौसम, तर पानीले बिजोग गराएको छ, पानी परेर केही छैन। हाम्रो फुलहरू फुलेको हेर्नुहोस्, म अहिले फुल टिप्न जाँदा हजुरलाई देखाउँछु है। सो गाइज, हामी चाहिँ मन्दिर हिँड्यौँ बुढाबुढी। अब यहाँ नजिकैको मन्दिर छ, म चाहिँ खाली खुट्टै हिँड्दैछु, किनभने भगवान्को ठाउँमा जाँदाखेरि चाहिँ एकदमै खाली खुट्टा हिँड्नुपर्छ अरे भन्ने हो। तर पिच रोड भएकोले गर्दा मात्रै हिँडेको, नत्र मलाई चाहिँ हिँड्ने आँट आउने थिएन। अहिले चाहिँ बल्ल अलिकति पानी रहेको छ होइन। अनि आज लास्ट सोमबार, कुनै सोमबार पनि जान पाइएन, कुनै सोमबार पनि, त्यही भएर आज लास्ट सोमबार चाहिँ जसरी भए पनि हामी जानैपर्छ भनेर हामी लाग्नु लागेको। खाली लोटा बोकेर हाम्रो चाहिँ अब यहाँ बोल्दा बोल्दै पुगिन्छ मन्दिर। कतिको भिड छ अहिले त कम भिड छ होला। अनि यहाँ हाँसहरू हेर न, अब हेर्नु न कति राम्रो हाँसहरू चरेको, कस्तो राम्रो।
बिहान बिहानै चाहिँ हुन्छ।
ल हामी चाहिँ मन्दिर आइसकेका छौँ।
यो मन्दिर चाहिँ म पहिलोचोटि दर्शन गर्दैछु। यो हाम्रो घर नजिकैको मन्दिर हो। यहाँ चाहिँ कहिले पनि आउने मौका मिलेको थिएन।
हेलो, पूजा गरिवरी आइसु हामी त भर्खर।
जस यो अन्तिम सोमबार मिलेको छ, हामीलाई जुरेको छ। अनि हामी आयौँ, हामी दुवैजना आयौँ।
ल खाली खाली रहेछ आज मन्दिर चाहिँ हेर्नु।
उहाँ पनि पहिला कहिले आइसकेको रहेन रहेछ यो मन्दिरमा चाहिँ। अनि मन्दिरको दर्शन गऱ्यौँ, एकदमै मन आनन्द भएको छ हो। भगवान् शिवको दर्शन गऱ्यौँ। सोमबार त विशेष शिवजीको लागि हो, सो शिवजीको दर्शन गऱ्यौँ। अहिले त लगभग भिडहरू पनि एकदमै कम भइसकेको थियो। हामी जाँदाखेरि चाहिँ बिहान चाहिँ एकदमै भिड थियो अरे, यहाँ गुरुबाले भन्दै हुनुहुन्थ्यो। यो मन्दिर चाहिँ सानो चिटिक्क परेको रहेछ। यहाँ भगवान् शिवको मूर्ति छ अनि नागको मूर्ति छ गणेश भगवान्को, अनि उहाँ नन्दी, उहाँलाई पूजा गर्दै होइसिन्छ। उहाँको कानमा चाहिँ आफ्नो पर्सनल कुरा, मतलब आफ्नो इच्छा भन्यो भने पुरा हुन्छ अरे। अनि त्यहाँबाट निक्लेर म यता बरपिपलमा पनि पानी चढाउनको लागि आएँ। यहाँनिर पनि पूजा गरेँ अरे। यहाँनिर चाहिँ दुईवटा रहेछ बरपिपल, त्यहाँ पनि पूजा गरेँ। अनि पानीले गर्दा हेर्नुहोस् न कस्तो भिजिरहेको छ पुरै। अहिले चाहिँ पानी रोकिएर सिमसिम मात्र पर्दैछ। अनि अब चाहिँ हाम्रो पूजा पनि सकियो, दर्शन गरेर अब चाहिँ हामी घरतिर जान्छौँ।
ल पूजा गरेर आयो शिवजीको। जय शिवजी।
जय शम्भु।
हजुरलाई पनि खिचिदिन्छु एउटा पैसा त। ओम भूर्भुवस्व। यहाँनिर चाहिँ भजनहरू हुन्छ क्या, भजनहरूको लागि चाहिँ यहाँनिर हो। पानीले बिजोग बनायो गाइस। पानी पनि राम्रो खालको पानी परे त हुन्थ्यो नि, छैन किसानहरूलाई हेल्प हुने खालको पानी पर्दैन, मान्छेहरूलाई खालि काम गरिदिने खालको पानी पर्छ। अनि यहाँनिर चाहिँ हजुरको इलाका प्रहरी छ। अहिले घोचो औ खाली खुट्टा आएको त। यहाँ चाहिँ इलाका प्रहरी छ, हजुरहरूले देख्न सक्नुहुन्छ। सो इलाका प्रहरीदेखि चाहिँ नजिकै छ मन्दिर पनि। हामी पूजा गरेर आयौँ। कस्तो अनुभव भयो हजुरलाई पूजा गरेर आउँदा?
राम्रै।
राम्रो मात्रै
पूजा गर्नु भनेको के हो भने त सुरुमा
के हो, आस्था मनले पूजा गर्नु भनेको। अङ्कल नमस्ते।
आत्मा उयो बढाउन।
सानो मान्छे। हजुर अङ्कल।
ए सानो मान्छे, नमस्ते। आमै, आस्था मनले पूजा गर्नु होइन त? हात गलो हौ साँच्चै त। लु भन्छ अब हजुर, के हो अरे पूजा गर्नु भनेको? के हो त पूजा गर्नु भनेको?
पूजा गर्नु भनेको आस्था राख्नु, आस्था राख्नु, आस्था प्रकट गर्नुलाई पूजा गर्नु भन्छन्।
अलिक यस्तो गर्छ न क्यामेरा, के गर्नु?
जहाँ तिमीलाई आस्था छ त्यहीँनिर पूजा हो। म त मन्दिर गइराख्नुपर्छ भन्ने पनि मान्यताको मान्छे होइन, त्यति पनि हो है। फेरि
घोचेर चाहिँ मार्ने रहेछ, घोचेर चाहिँ मार्ने रहेछ नि।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
Welcome
हाम्रो भ्लगमा
हाम्रो भ्लगमा। हेलो एभ्रिवान, उहाँ चाहिँ हाम्रो प्यारी आन्टी हुनुहुन्छ। आन्टी हाई भन्दैछ क्यामेरामा, हाई। अनि हामी चाहिँ अब आन्टी चाहिँ उहाँ अर्जुन धारा जान आँटेको, म चाहिँ भ्याइनँ होइन आन्टी? अस्तिको पालि पनि गइसक्यो नि अर्जुन धारा?
87 धाम।
87 धाम। ए हाम्रो प्यारी आन्टी होइसिन्छ, धेरै माया गर्ने आन्टी, धेरै माया गर्ने आन्टी होइसिन्छ हाम्रो।
पूर्वको पशुपतिनाथ।
ल ल, अब बस्यो हजुरहरू, हामी चाहिँ लाग्यौँ।
ल ल ल,
अङ्कल।
हुन्छ आन्टी।
आशीर्वाद।
सो गाइज, म चाहिँ पूजा गरेर आइसकेको छु अनि पानीले चाहिँ अब लगभग भिजाइसकेको छ यही लुगामा जानुपर्ने काममा। अनि हाम्रो अङ्कल र आन्टीको जोडी यहाँ हेर्छु न हजुरहरूले फेरि देख्न सक्नुहुन्छ। वा, यति स्विट जोडी छ उहाँहरूको, उहाँहरूबाट सिक्नुपर्छ क्या कसरी कसरी चाहिँ।
अङ्कलले लुगा चाहिँ हेर बिचरा।
केही छैन अङ्कलको लुगा गर्मीमा यस्तै हो होइन अङ्कल? घरमा बस्दा हाई भन्दैछ न अङ्कल, मेरो भ्लगमा हाई भन्दैछ न सबै।
दारी पनि काटेको छैन। हाई।
ल अङ्कल र आन्टीको जोडी चाहिँ एकदम स्विट छ।
धन्यवाद मेरो छोरी।
हस् आन्टी, thank you. म यसरी लिइदिएँ है त।
आशीर्वाद।
हस् aunty. Aunty hi, welcome to my vlog. Har Har Mahadev Shambhu.
ऐसे तो नहीं होता है।
हस्। किर्ताले मान्छे चाहिँ हो
किन तिमीहरू
म हेर्नु
पर्दैन,
म रानी खाइसकेको छु।
पर्दैन।
खाइस न अलिकति। आज यहाँ पाथिभरा मन्दिरमा चाहिँ एकदम भिड, तर हामी जान सकिएन, के गर्नु गाइस। मेरो हालत हजुरहरूले चिन्नु भयो कि भएन?
हिलोले त अगाडि दिनुपर्छ, अगाडि बाइक त जम्मै हिलो हिलो भयो।
अगाडि मलाई हजुरहरूले चिन्नु भयो कि भएन? म चाहिँ दीक्षा कटेल नै हो। यस्तो छ गर्मी आज म्याजिक एकदम के अरे रिजर्भमा गयो होला सायद, त्यस्तै लाग्यो मलाई। म्याजिक नपाएर कुर्दा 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 धन्न यहाँ जानलाई भेटेँ मैले। सो म अहिले जाँदैछु काममा चाहिँ यस्तो बिजोग छ, यसरी पनि जानु परेको छ। हजुरको त डेली होइन दाइ? हजुरलाई कस्तो महसुस हुन्छ यो जहिले जहिले जाँदा?
लाइन परिसक्यो भन्नु पर्दैन।
पानी परिसक्यो है। बाटो खत्तम छ, पानी परेर यहाँ रेनकोट धन्न डबल रेन डबलवाला रहेछ र म पनि जान पाएँ, नत्र यतिखेरसम्म गाडी पर्खेको पर्खे हुन्थ्यो होला म चाहिँ। सो बाटो हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो छ, यहाँको बन्ने क्रम जारी छ। अब 1-1.5 वर्ष कति लाग्छ, अझै पनि यस्तै छ। अगाडि नैको अगाडिको भ्लगमा चाहिँ हजुरहरूलाई मैले देखाएको थिएँ बाटो कतिवटा डाइभर्सन भन्ने, अहिले त डाइभर्सन भन्दा पनि यस्तो छ, हिलो हिलो ज्यादा छ। ल हेर्नुहोस्, ल अलिकति स्लिप भयो भने सक्यो, अलिकति स्लिप भयो भने जिन्दगी चैट हुन्छ।
बाइक फर्केको हेर्नु न आज।
खै?
हाम्रो बाइक फर्केको।
ए ए।
भाइ रहेछन् पुरै।
गाइज, मेरो चाहिँ माथा खराब, हालत खराब भइसकेको छ। हेर्नुहोस् न, यहाँ सबै यो हिलोहरू छिटेको छ नि त बाइकमा। धन्न माथि सेफ भयो, मुनि त म त सेफै छ होला, माथि उचालेको थिएँ भनेर भनेको, तर होइन रहेछ। सबै मुनि मुनि हिलो लागेर के भन्छ यहाँनिर सबै यहाँ फ्यानमा सुकाइराखेको छु, सानो फ्यानमा गरिवरी जोडिवरी। उफ गाइज, आज चाहिँ फेरि कस्तो के भयो भन्दाखेरि म्याजिकहरू चाहिँ जम्मै अब आज त सोमबार, अन्तिम सोमबार त्यहीँ माथि होइन, अनि अब लान्छन् नि त उहाँ रिजर्भमा मन्दिरहरू। अनि त्यस पछाडि यहाँ नजिकै पाथिभरा मन्दिर छ, अनि नजिकै यहाँनिर हाम्रो के मन्दिर हो, नाम पनि बिर्सेँ।
खत्तम, bye bye, tata, good bye, गया।
दिदी, त्यो मन्दिरको नाम के अरे हजुर गएको? अर्जुनधारा। कस्तो नामै याद आएन हौ फेरि। अर्जुनधारा हो, यसरी रिजर्भमा जान्छन् क्या। अनि अर्जुनधाराहरू त ठुलो मन्दिर हो नि त, अनि यताको त पूर्वको त, अनि त्यही भएर पनि सबै रिजर्भमा गएर होला, सबै टाटा बाई बाई गर्दै कोही मेची आई हस्पिटलको गाडी। अनि त्यस पछाडि त्यसले गर्दाखेरि अलरेडी लेट भइसकेको थियो। धन्न दादालाई भेटेँ, अनि दादाले ल मसँग डबलवाला रेनकोट छ, ल जाऊँ भन्न थाल्छु र हिँडेँ। धन्न टाइममा चाहिँ आइपुगेँ भनौँ न होइन, नत्र यतिखेर पनि आइपुगेको हुँदिनँ थिएँ म, अझै आधी घन्टा लेट हुन्थ्यो आउन अफिस। अनि त्यो टेन्सन भएन, टेन्सन हुन्छ नि त, त्यही भएर म सकुशल चाहिँ आइपुगेको छु। तर अब केही छैन, मुनिको हिलो चाहिँ सुकाउँदैछु। गाइज, यस्तै भयो आजको सोमबार, यस्तै भइरहेको छ मेरो।
One eternity later.
So guys, श्रावणको यो अन्तिम सोमबार पनि सकिसकेको छ। श्रावण यति छिटो सक्यो जस्तो लाग्यो मलाई त। श्रावणमा पानी झरीदेखि लिएर हर कुरा है, श्रावण यति छिटो सकिसकेको छ। अब आज चाहिँ एकदमै रमाइलो दिन, मन आनन्द भएको छ। भगवान्को दर्शन गर्न पाउँदाखेरि सबैको मन आनन्दै हुन्छ होला सायद होइन। सो आज यस्तै भयो। अनि त्यस पछाडि आजको दिनमा चाहिँ अब यही हो, भगवान्को दर्शन गरियो। त्यति धेरै लामो भिडियो चाहिँ मैले बनाउन पाइनँ। अनि अब रात परिसकेको छ, अब यो म चाहिँ भ्लग इन्ड गर्न लागेको। सो आजको विशेष त्यस्तो चाहिँ केही भएन। बिचमा म पनि केही यस्तै केही रमाइलो खालको प्रोग्राम्सहरू भयो भने म ल्याउने नै छु, नयाँ भिडियोहरू ल्याउने नै छु। यति भन्दै आजको भ्लग यहीँ इन्ड गर्न चाहेँ। सो किप वाचिङ गाइज, सबैजनाले माया गरिदिनु होला। अनि यतिखेरसम्म हेरिदिनु भएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much. Keep loving guys and do not forget like, comment, share and subscribe. हस् त, thank you, bye.